नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। जनता लहलैमा भोट हाल्छन् भनेर नेपाली कंग्रेसकी सभापति शेरबहादुर देउवा पत्नी जो परराष्ट्र मन्त्री समेत रहेकी छिन् आरजु राणाले केही समय अघि एक कार्यक्रममा भनेकी थिइन्। फरक आशयमा बोलेको भए पनि यिनको यो लाइन चाहिँ सही थियो, किनभने नेताले थर फेरे, गाडी र घर फेरे, किडनी फेरे, गलैँचा फेरे, आस्था र स्वाभिमान फेरे, नियत र औकात फेरे, जवाबदेहिता र वफादारी फेरे, तर जनताले मत फेरेनन्। जस्तोसुकै प्रतिकूल परिस्थितिमा कन्यादान छोडेर मतदानको लाइनमा उभिए। जनता जहिल्यै यिनकै लहलैमा लागे, त्यसैले नेताहरू मातिए। देश बनाउन मत मार्फत म्यानेजर बनाएका नेताहरू खजान्ची भन्दा माथि उठेनन्। नारामा 3 करोड जनताको व्यवस्थापन गर्ने सङ्कल्प गरे पनि परिवार र झोला बोक्नेहरूको स्वार्थ समूह उनीहरूमाथि हाबी बन्दै गयो। दलहरूले चुनावमा मतदाता रिझाउन ल्याएको घोषणापत्र हेर्दा लाग्थ्यो नेपालमा हुनुपर्ने र गर्नुपर्ने काम केही बाँकी छैन, तर ब्रह्मनालसम्म फैलिएको व्यभिचारको जालोप्रति कसैको ध्यान गएको छैन। अहिले सबैभन्दा बढी नेपालीको भिड हेर्नुभयो भने विमानस्थल जानुपर्छ। राणा राजा मिल्काएपछि सुदिन सुरु हुने नेताहरूको आश्वासन उनीहरूकै लागि फलिफाप भयो। जनता सिँढीमा सीमित भए। नेताहरूले गुमेको नेपाली भूमि फिर्ता ल्याउने प्रण त गरे, तर सिंहदरबारको चौकोसो नागेर बाहिर जाने जाँगर कसैमा देखिएन। सङ्घीयता आएपछि तलसम्म शक्ति फैलिन्छ, राज्य सत्तामा जनताको पहुँच बढ्छ भन्ने आदर्श मिथ्या साबित भयो। राणाले बनाइदिएको घरका भित्तोमा यताउता गर्नमै गणतन्त्रका नेताहरूको 1.5 दशक समय सुहा भयो। विगत 3 दशकदेखि विश्व राजनीतिमा थुप्रै राजनीतिक खेलाडी फेरिए। सतहमा देखेका कुनै नेता त्यति बेलाका राजनीतिक रिङभित्र थिएनन्। शेरबहादुर देउवा 3 दशक अघि गृहमन्त्री हुँदा Narendra Modi, Xi Jinping, Vladimir Putin, Joe Biden जस्ता शक्ति राष्ट्रका सारथीको छाया पनि सतहमा देखिएको थिएन। तर नेपालमा भिजन होइन, चुनावमा एक दिन भोजन गराउने त्यही मानसिकताले एक छत्र राज गरिरहेको छ। यहाँ दशकौंदेखि नेपालका राजनीतिमा पात्र प्रवृत्ति उही छ। 70 माथिका नेताबाट देशको भविष्य खोज्नुपर्ने विडम्बनापूर्ण नियतिको पात्र बन्न नेपाली जनता बाध्य छन्। बरु 5 पटक बिना उपलब्धिको मुलुकको कार्यकारी बनिसकेका शेरबहादुर देउवा छैठौं पटक प्रधानमन्त्रीका लागि घिस्रिरहेका छन्। हरेक रात हामी ओछ्यानमा जान्छौँ, भोलिपल्ट बिहान जीवित हुने कुनै आश्वासन बिना, तर हामी उठ्नुका लागि आलम सेट गर्छौँ। त्यो हो आशा। पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मका जनताले दशकौंदेखि सधैँ राजनीति र उम्मेद्वारलाई आशा, भरोसा र विश्वास दिए, तर विश्वास दिएकै दिन उनीहरूमाथि त्यही विश्वासले निर्लज्ज शासन गर्यो। चुनावको नर्सरीमा नेताको व्यभिचार फस्टाउँदा लोकतन्त्र कुपोषित बन्यो। हामीले यस्तो लोकतन्त्र ल्यायौँ कि जनताको समृद्धिमा खर्च गर्न राज्य कोषबाट छुट्याएको 100 रुपियाँमा 15 रुपियाँमाथि खर्च गर्ने सामर्थ्य कहिल्यै बढेन। हरेक नेपालीको हातमा सिम कार्ड त थमाइयो, तर रिचार्ज गर्ने आम्दानीको बाटो देखाइएन। प्रत्येक नेपालीका चाहना थियो चुलोमा नेता, धुलोमा नेता, दैलोमा नेता, मैलोमा नेता, मेलामा नेता, ठेलामा नेता, गोठमा नेता, मोठमा नेता, जाँतोमा नेता, हातोमा नेता, अँधेरीमा नेता, पँधेरीमा नेता भेटियोस्, तर अह कहिल्यै त्यस्तो भएन। यहाँको राजनीति न सुन, न नुन, न गुण, न जीवनको धुनसँग नै सुहाएको छ। हेर्नुहोस् त, मुलुक आर्थिक रूपले तन्नम छ, 3 तहको सरकार छ। भूगोलमा भारतभन्दा 22 गुणा सानो नेपालमा सांसद मात्रै 884 जना छन्। यति सानो देशमा 133 जना मन्त्री छन्। राजस्वले तलब भत्ता खुवाउन नपुग्ने, साधारण खर्च कुल बजेटको 65% भन्दा बढी हुने, विकास बजेट 17% हुने, त्यो पनि अन्तिममा पुरा नहुने, व्यापार घाटा झन्डै झन्डै राष्ट्रिय बजेट हुने, यो जतिको मुलुकको दुर्दशा अरू के हुन सक्ला? अनि यस्तो तथ्याङ्क सार्वजनिक हुँदा, छलफल हुँदा हाम्रा अर्थमन्त्री, गभर्नर, उद्योग मन्त्री, प्रधानमन्त्रीहरूलाई अलिकति पनि लाज शरम नहुने, आजभन्दा भोलि तन्नम हुने, प्रत्येक सरकारमा बस्नेहरूले सार्वजनिक ऋण बढाउने, चालु खर्च बढाउने, विकासमा माखो नमार्ने, राष्ट्रिय गौरवका आयोजनालाई पैसा प्रवाह नगर्ने, अन्तर्राष्ट्रिय उडान भर्नै सक्दैन भन्ने थाहा पाई पाई ऋण लिई लिई पोखरा र भैरवा एयरपोर्ट बनाउनु पर्ने। हरेक अर्थमन्त्रीले ल्याउने बजेटले व्यापारी पोस्ने, आलु प्याज र तरकारीमा समेत भ्याट लगाएर आम नेपालीको भान्सा महँगो तुल्याइदिने, तरकारीमा लगाइएको भ्याटबाट यिनीहरू तलब भत्ता खाने भन्ने बेलामा आयातलाई निरुत्साहित गरेको तर स्वदेशमै फलाउन फुलाउन प्रोत्साहन नगर्ने, रेमिट्यान्समा कर लगाएर हुन्डी कारोबारलाई प्रोत्साहित तुल्याउने। अब प्रश्न उठ्छ, यिनीहरूको यो नालायकी कुनियत आम नागरिकले कहिलेसम्म झेल्नुपर्ने? बुद्धि नभएको नेतृत्व, विवेक नभएको हाकिम, दया नभएको पति, माया निक्रिएको पत्नी, आदर नगर्ने सन्तान, सहानुभूति नराख्ने छिमेकी र परेका बेला काम नलाग्ने आफन्त हुनुभन्दा नहुनु बेस भन्ने मान्यता छ। हेर्नुहोस् त, एउटा मान्छेलाई बोल्न 2 वर्ष लाग्छ, तर के बोल्ने के नबोल्ने भनेर सिक्न सारा जीवन कम हुन्छ। संसारमा सर्वाधिक भनिने कुरा हो माया र खुसी, सबैभन्दा बढी खोजिने पैसा अनि सबैभन्दा बढी पाइने कुरा हो दुःख र धोका। हो, देशको राजनीतिक श्रृङ्खला धोका बन्यो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो समसामयिक रिपोर्ट।
संसदमा दर्ता भएको 6 अध्यादेशमध्ये 5 अध्यादेश पारित हुने सम्भावना भए पनि भूमि सम्बन्धी अध्यादेश अस्वीकृत हुने सम्भावना कायमै छ। प्रतिनिधि सभामा सत्ता पक्षको स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा विपक्षी दलहरू भारी बन्दा भूमि सम्बन्धी अध्यादेश सरकारको लागि निल्नु न ओकाल्नु भइरहेको अवस्था छ। यस बाहेकका अन्य अध्यादेशहरू भने स्वीकृत हुने ढुक्कमा रहेको सरकार भूमि सम्बन्धी अध्यादेश पनि कुनै पनि हालतमा पारित गर्ने रणनीति बुनिरहेको छ। यसरी आइलाग्यो ओलीमाथि सङ्कट। संसद सञ्चालन हुनुभन्दा 6 दिन अघि मात्र अध्यादेश ल्याएको भन्दै संसदमा विपक्षी दलहरूले विरोध गरे। यसपछि अध्यादेश पास गर्ने अभ्यास जारी नै रहँदा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले नै अध्यादेशको सम्बन्धमा हिसाब गर्नु हतारो हुने प्रतिक्रिया दिएका थिए। उक्त समय राष्ट्रिय सभामा निर्णायक रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अध्यादेशको समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय गरिसकेको थिएन, जसका कारण पनि ओलीले हतारोको भाषा प्रयोग गरेका थिए। तर राष्ट्रिय सभाको निर्णायक दल जसपा नेपाल मात्र नभई सत्ता पक्षमै रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समेत सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश जनताको पक्षमा नरहेको भन्दै अस्वीकार गर्ने निर्णय गरिसकेको छ। यसपछि नै प्रधानमन्त्री ओलीमाथि संकट आइलागेको हो। सत्ता पक्षको अबको कदम कस्तो? संसद नभएको समयमा अध्यादेश ल्याइए संसद सुचारू भएको पहिलो दिनदेखि 60 दिनभित्र अध्यादेश पारित गर्नुपर्दछ, नत्र उक्त अध्यादेश स्वतः निष्क्रिय हुने कानुनी व्यवस्था छ। यदि अध्यादेश फेल भएमा सरकारमाथि पनि नैतिक संकट पर्नेछ। यो अवस्थामा सरकारले अब अध्यादेश पारित गर्नका लागि भरपूर प्रयास थाल्नेछ। सत्तारूढ दलहरूले यसका लागि चाँजो पाँजो समेत मिलाउन थालिसकेका छन्। यसको तयारी स्वरूप शुक्रबार सत्तारूढ दल नेपाली कंग्रेसले संस्थापन पक्षको बैठक नै डाकेर नेकपा एकीकृत समाजवादी पार्टीसँग अध्यादेश पारित गराउन सहयोग माग्ने निर्णय गरेको छ। त्यस्तै माओवादीको समर्थन माग्ने जिम्मा नेकपा एमाले पाएको छ। अध्यादेश कुनै पनि हालतमा पास गराउने धाउन्नमा रहेको सरकारले बारम्बार आफूहरू ब्याक नहुने जिकिर गरिरहेको छ। यही अवस्थामा प्रधानमन्त्री ओली र एमाले महासचिव शङ्कर पोखरेलले अनेक विकल्प प्रयोग गरेर भए पनि अध्यादेश पारित गराएर छाड्ने दावी गरिरहेका छन्। अबको सिनारियो कस्तो? विभिन्न विकल्प प्रयोग गर्ने भनेका सत्तारूढ दलहरूले अध्यादेश पास गर्न प्रतिपक्षी दलहरूसँगै सहयोग माग्न थालिसकेका छन्। यस्तो अवस्थामा के अब माओवादी र नेकपा एकीकृत समाजवादीले सरकारलाई भूमि अध्यादेश पास गर्न सकौलान् भन्ने प्रश्न पनि उठ्न थालिसकेको छ। मधेसवादी दलहरूको असहयोगका कारण सत्तारूढ दलहरूले पहिलो विकल्प स्वरूप विपक्षी दलहरूको सहयोग माग्न चाल रचेको हो। तर एमालेको अनुरोधलाई माओवादीले स्वीकार गर्न सक्ने सम्भावना अत्यन्तै न्यून छ, किनकि यसअघि नै एमाले महासचिव शङ्कर पोखरेलले माओवादीसँग सहयोगको प्रस्ताव राखेकोमा वर्षमान पुनले उक्त प्रस्तावको खुलासा गरेको भन्दै दुई दलबीच बवण्डर मचिएको थियो। उता कंग्रेसको प्रस्तावलाई नेकपा एकीकृत समाजवादीले के गर्ला भन्ने विषय भने शंकाकै रूपमा लिइएको छ। कतिपय नेताहरूले नेकपा एकीकृत समाजवादीको राष्ट्रिय सभामा अध्यादेश अस्वीकारको प्रस्ताव नै दर्ता गरिसकेकाले कंग्रेसको प्रस्तावप्रति सकारात्मक बन्न नसकिने तर्क गरिरहेका छन्। यद्यपि नेकपा एकीकृत समाजवादीका एक पक्षले भने कुनै न कुनै विषयलाई लिएर कंग्रेसको पक्ष पोषण गरिरहेको छ।
अब 84 आउँदैछ। 84को लागि अब कङ्ग्रेसले राम्रो तयारी गरेको देख्छु मैले, है, राम्रो तयारीमा छ। र 84मा कङ्ग्रेसले यही नै ढाँचाबाट गयो भने बहुमत ल्याउने सम्भावना म देख्छु। वामपन्थीहरूले कल्पना नगरे पनि हुन्छ। म एक्लै बहुमत ल्याउँछु भनेर अहिले एमाले हेर्दैछ नि। एमालेको एउटा खुट्टा भाँचिने हो कि दुईटा खुट्टा भाँचिने हो भन्न सकिँदैन। त्यो दुर्घटना पर्छ, त्यो दुर्घटनामा पर्छ।
त्यस्तै पार्टी जन्माउन नै कंग्रेसको सहयोग पाएको नेकपा यसले उक्त अनुरोधलाई अस्वीकार गर्न नसक्ने एक खालको आंकलन पनि गरिँदै आएको छ। तर सत्तामा एमालेसँगै कंग्रेसको सहकार्य रहेकाले एमालेलाई नै सघाउ पुग्ने गरी नेकपा यसलाई निर्णय लिन्छ भन्नेमा शङ्का कायमै छ। यद्यपि राजनीति सम्भावनाहरूकै खेल भन्ने गरिँदा यो पनि असम्भव भने छैन।
यदि यो सम्भव भए नेकपा एकीकृत समाजवादीकै सांसद संख्याले अध्यादेश पारित गर्न सरकारलाई बल पुग्नेछ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल माओवादी अझ एक्लिने देखिन्छ। वामपन्थी एकताको नारा लगाउँदै आएका माओवादी र नेकपा एकीकृत समाजवादी बीच निकट भविष्यमै एकता हुने चर्चा समेत चल्दै आएको छ। यो अवस्थामा अध्यादेशका सवालमा नेकपा एकीकृत समाजवादीले सत्ता वा प्रचण्ड कसलाई रोज्ला, यो पनि रहस्यको विषय बनिरहेको छ।
यो सँगै फेरि यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एस अध्यक्ष माधव कुमार नेपाल बीच सङ्घर्षपूर्ण सम्बन्ध छ। दुई नेताबीच घोचपेच र एकले अर्कोलाई कमजोर पार्ने प्रयास चलि नै रहेको छ। पछिल्लो समय भूमि अध्यादेशबाट सरकारले पछि हट्ने संकेत गरेसँगै माधव कुमार नेपाल उक्त संकेतलाई ओलीको हार र आफ्नो जितको रूपमा व्याख्या गरिरहेका छन्। ओलीलाई धक्का। भूमि अध्यादेशको सरकार पक्षबाटै विरोध हुन थाले पनि एमाले नेतृत्व जसरी पनि भूमि अध्यादेश पारित गर्ने रणनीतिमा थियो। प्रचण्ड नेतृत्वको विपक्षी दलहरूको विरोध त थियो नै, साथमा ओली सरकारलाई नै समर्थन गरिरहेका जसपा नेपाल र लोसपा नेपाल पनि विरोध गर्नेको सूचीमा थपिएपछि सरकार अप्ठ्यारोमा परेको थियो। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्नका लागि जसपा नेपाल निर्णायक थियो। उसको विरोधले अध्यादेश पारितलाई कठिन बनाइदिएको थियो। तर एमाले भने जसरी पनि पारित गर्ने अडानमै थियो। उसको प्रयास त्यतातर्फ नै अग्रसर थियो।
अहिले सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो। कानुनले नै स्पष्ट तोकेका चिजमा नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन।
तर शनिबार उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकपछि भने सरकारको बोली केही फेरिन पुग्यो। जसरी नै अध्यादेश पारितको प्रयासमा रहिरहेको सरकार अब भने प्रतिस्थापनको चर्चा गर्न थाल्यो।
त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ। यसरी बुझ्दा हुन्छ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रा बिचमा जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ र सकारात्मक रूपले यो विषय टुङ्गोमा पुग्छ।
माओवादी केन्द्र, नेकपा एस, लोसपा नेपाल र जसपा नेपाल नै अध्यादेशको विरोधमा रहेपछि राष्ट्रिय सभामा विधेयक अघि बढाउनु प्रत्युत्पादक हुने आभास सरकारलाई भइरहेको छ। माधवको हुङ्कार। उता सरकार आफ्नो प्रयासलाई परिणाममा बदल्न असफल हुँदा त्यसलाई भने नेकपा एसले आफ्नो जितको रूपमा व्याख्या गरिरहेको छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले ओली सरकारले ल्याएको अध्यादेश आफ्नो पार्टीले थन्काइदिएको बताए।
अघि बेदुराम कमलले भन्दै हुनुहुन्थ्यो, हामी काम गर्छौँ, प्रचार गर्न जान्दैनौँ। संसदमा हाम्रा कमलले त्यो राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, त्यति मात्रै होइन, सिङ्गो संसदमा पनि हाम्रो पार्टीले खेलेको भूमिकाको हामीले स्मरण गर्नुपर्छ, हामीलाई थाहा हुनुपर्दछ। केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ, यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का होस् सबैलाई। हामीले पहल गऱ्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले पनि पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ।
हुन त नेपाली राजनीतिमा माधव नेपालको प्रभावमा ओलीले कैँची लगाइदिएका हुन्। माधव नेपाललाई नै एमाले पार्टी अध्यक्षको निर्वाचनमा पराजित गरी शक्तिमा उदाएका ओलीले प्रचण्डसँग सहकार्य गरी नेकपा बनाएपछि माधव नेपाल झन ओझेलमा पर्दै गएका थिए। नेकपामा ओली प्रचण्ड अन्तर्विरोधमा माधवको साथसहित ओलीलाई एक्लाउन प्रचण्ड लागे। प्रतिनिधि सभा पुनर्स्थापना गर्न र तत्कालीन नेकपामा माधवको साथसहित बलियो बनेका प्रचण्डलाई त्यति बेला झड्का लाग्यो जब सर्वोच्चले नेकपा एमाले र माओवादी बीचको एकीकरण नमिलेको भन्दै यी दुवै पार्टीलाई बिउताइदियो। त्यसको सबैभन्दा ठूलो मूल्य माधव कुमार नेपालले चुकाइरहेका छन्। उनी एमालेबाट विद्रोह गरी नेकपा एस निर्माण गर्नुपर्ने अवस्थामा पुगे, जुन अहिले पनि अस्तित्वकै लागि सङ्घर्षरत छ। तर ओलीका साना साना असफलतामा पनि माधव नेपाल रमाइरहेका छन्। सरकारका हरेक असफलताले प्रचण्डलाई भने शक्तिशाली बनाइरहेको छ, जुन ओलीका लागि चुनौतीपूर्ण बन्न सक्छ।
दर्शकवृन्द, फेरि हेरौँ यो अर्को रिपोर्ट।
नेपाली कांग्रेसको आगामी महाधिवेशनको सम्बन्धमा पार्टीभित्रै किचलो उत्पन्न भइरहेको छ। यही अवस्थामा संस्थापन इतर पक्षका नेताहरूले समयमै अधिवेशन सम्पन्न गर्नुपर्ने धारणा राखिरहेका छन् भने संस्थापन पक्षले विधान र संविधानले दिएको सुविधालाई प्रयोग गरेर महाधिवेशन केही परसम्म धकेल्ने रणनीति लिइरहेका छन्। कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा सम्पन्न भएको थियो। यसकारण सामान्य अवस्थामा सभापति देउवाको कार्यकाल 2082 मङ्सिरसम्म रहनेछ, तर पार्टीको विधानमा त्यसको एक वर्ष विशेष समय थप्न पाउने व्यवस्था रहेको छ भने त्यसपछि पनि अधिवेशन सम्पन्न गर्नका लागि थप 6 महिनाको समय दिने व्यवस्था संविधानमै छ। यो अवस्थामा संस्थापन पक्षले भने सामान्य समय अवधिमै महाधिवेशन गर्न नसकिने तर्क गरिरहेको छ। वर्तमान सभापति शेरबहादुर देउवा पार्टी राजनीतिको उत्तरार्धमा छन्। उनका लागि अब पार्टीका कुनै सर्वोच्च पद बाँकी छैनन्, किनकि उनी दुई कार्यकाल पार्टीको सभापति बनिसकेकाले उनलाई तेस्रो पटक सभापतिको उम्मेद्वार बन्न विधानत बाधा पुग्नेछ, जसका कारण पनि देउवाले आगामी महाधिवेशन सामान्य अवधिमै गराउनेमा शङ्का पैदा भइरहेको हो। त्यसैका कारण संस्थापन इतर पक्षले देउवालाई दबाब दिने रणनीति लिइरहेका हुन्। देउवाको उत्तराधिकारी खोजी। कांग्रेसको आउँदो महाधिवेशनले कसलाई नेतृत्व सुम्पन्छ भन्ने विषय अन्यलमै देखिन्छ। आउँदो अधिवेशनमा देउवाले जसलाई सभापति चाहन्छन् उसैले नेतृत्व प्राप्त गर्ने भन्ने भाष्य पनि स्थापित भइसकेको छ। तर देउवाको त्यस्तो रोजाइको पात्र को बन्न सक्छ भन्ने प्रश्न पनि उत्तिकै रूपमा उठिरहेको छ। कतिपयले देउवाले बालकृष्ण खाँडलाई सभापतिमा अघि सार्ने चर्चा गर्ने गरेका छन्, तर खाँडले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा खेपेकाले उनलाई अघि बढाउन सक्ने अवस्थामा देउवा छैनन्। यसपछि कांग्रेसमा अर्को पात्रको खोजी भइरहेको हो। पछिल्लो समय नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता समेत रहेका नेता कृष्ण प्रसाद सिटौलालाई पनि संस्थापन पक्षबाट सभापतिको उम्मेद्वारको रूपमा अघि सार्न सकिने विषयले प्रवेश पाएको छ। अहिले कांग्रेस यसै विषयमा विमर्श गरिरहेको छ। गगन शेखरको पनि सशक्त दावी। संस्थापन इतर पक्षबाट सभापतिमा नेता शेखर कोइरालाले उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। उनलाई नेत्री सुजाता कोइरालाले पनि समर्थन गर्ने वचन दिइसकेकी छन्। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा बोल्दै सुजाताले देउवाप्रति तितो पोख्दै शेखरलाई सभापतिमा सघाउने उद्घोष गरेकी थिइन्। शेखरले यसअघिदेखि नै समयमै अधिवेशन गर्न दबाब दिँदै सभापतिमा आफ्नो उम्मेदवारी रहने घोषणा गरिसकेका छन्। उनी देशव्यापी माहौल बनाउन पनि तल्लीन देखिएका छन्। उता पार्टी महामन्त्री समेत रहेका नेता गगन थापाले पनि सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले यसअघि शेखर समूहबाटै उम्मेदवारी दिएर महामन्त्रीमा जित निकालेका हुन्, तर आउँदो महाधिवेशनमा भने उनले सभापतिमा उम्मेदवारी दिने घोषणा दिने तयारी गरिरहेका हुन्। गगन पार्टीसँगै मुलुकको नेतृत्वमा पुग्ने तीव्र चाहनामा देखिन्छन्।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो।
यसअघि कांग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवालाई समेत चुनौती दिएका गगनले पार्टीको सांगठनिक सुधार तथा भावी योजनाप्रति चिन्ता व्यक्त गर्दै आएका छन्। चुनावी गठबन्धनको पनि विरोध गर्दै आएका गगनले आउँदो निर्वाचनहरूमा कसैसँग गठबन्धन नगर्ने मुद्दालाई जोडतोडले उठाइरहेका छन्। यिनै अभिव्यक्तिले विगतमा आलोचना खेपेका गगन आफू कांग्रेसभन्दा केही कदमले अघि नै रहेको दावी गर्छन्।
84को चुनावमा जाने बेलासम्म राम्रो काम गरौँ, त्यो कामको श्रेय पाउने गरिकन जाने हो। 84को चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ, 84को चुनावमा अगाडि आएर अब नेपाली कङ्ग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काङ्ग्रेस रहँदैन। हिजो हामी हिजो यसको लागि लडेको सकेनौँ, हिजो नसकेको मैले, अब आयो सिङ्गो पार्टी आयो। मेरो जहिले पनि के भएको छ भने म पार्टीभन्दा थोरै अलि अगाडि गएको छु, गाली खाएको छु, चाहे त्यो गणतन्त्र होस्, चाहे संविधान सभा होस्, चाहे गठबन्धन होस्। एकछिनपछि पार्टी त आइपुगेको छ, थोरै ढिलो आइपुगेको छ, आयो, यसमा पनि आयो। चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा त आयो। त्यसमाथि पनि अहिले त निर्वाचन आयोगले एउटा प्रस्तावमा छलफल गरिरहेको छ। म त एकदम राम्रो भन्छु, त्यो के हो भने 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेदवारले पाएको मतलाई नै समानुपातिक मत मान्ने। त्यसो भएपछि कसैले निर्वाचन अगाडि गठबन्धन गर्ने आँटै गर्दैन, किन गरेको त्यो पार्टी चिप्लिहाल्यो। बकाइदासँग यो तरिकाले जान सक्ने अवस्थाहरू बनेको छ। यो सबै त्यसैले हाम्रो चुनावको बेलामा हामी विरुद्धमा जो पनि जोसँग पनि मिल्न सक्छ, रातारात मिल्दिन पनि सक्छ भन्ने कुरा मानेर सङ्गठन बनाउनु पर्नेछ, तयारी गर्नुपर्नेछ। कोही साथीभाइ यो हावा हुन्डरीबाट कोही नडराउनु होला, आउँछ जान्छ, हामीले देखेका छौँ, भएको छ। हामी ठिक ठाउँमा उभिनुपर्छ, ठिक ढङ्गले काम गर्नुपर्छ।
यसरी आफ्नो अभिव्यक्ति र नीतिले पार्टीलाई नै आफ्नो कित्तामा तान्ने कोसिसमा रहेका गगन आगामी महाधिवेशनमा कसरी प्रस्तुत हुन्छन् भन्ने विषय स्पष्ट भइसकेको छैन। सुरुवातमा गगन शेखर पक्षमै रहेको भए पनि बीचमा भने देउवा निकट हुन पुगेका थिए, तर पछिल्लो समय उनी आफै पुनः शेखर पक्षमै रहेको दावी गरिरहेका छन्। यद्यपि गगन आफै सभापतिको दावी गरिरहँदा अर्का प्रत्याशी शेखरकै समूहमा रहने सम्भावना भने न्यून देखिन्छ। तर पनि गगन आफ्नो पक्षमा माहौल बनाउन दुवै पक्षको समर्थनको खोजीमै रहेको प्रश्न छ। कांग्रेसको आगामी कार्यादेश निर्धारण गर्दै पार्टीभन्दा आफू एक कदम अघि रहेको भन्ने उनको भाष्यले पनि गगन कुनै पनि हालतमा आउँदो महाधिवेशनबाट सभापति बन्ने उद्देश्यमा रहेको भन्ने तर्कलाई काट्न सकिँदैन।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह मठ मन्दिरको भ्रमणमा देशभर निस्कने गरेका छन्। देशका विभिन्न शक्तिपीठमा पुग्ने गरेका पूर्व राजा ज्ञानेन्द्र विरलै मात्रामा अभिव्यक्ति दिने गर्छन्, तर उनले दिने प्राय अभिव्यक्ति भने राजनीतिक प्रणाली र देशको उन्नति हुन नसकेको भन्ने गुनासो प्रेरित हुने गर्छन्।
उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ। अनुहार फेरि फेरि षड्यन्त्र नगर। त्यस्ताको चालबाट आफूलाई बचाइदेऊ।
ज्ञानेन्द्रले कम बोल्ने तर बोल्दा देशको स्थिति बिग्रिएको भन्ने गरेका छन्। केही समय पहिले भुटान भ्रमणमा भव्य स्वागत पाएपछि नेपाल फर्कदा उनले आफूलाई भुटानले गरेको सम्मान सबै नेपाली जनतालाई नै गरेको भन्दै उनले भ्रमणबारे बोलेका थिए।
त्यो निजी भ्रमण थियो। त्यहाँका राजपरिवार र भुटानी जनताले मलाई दर्शाएको स्वागत, सम्मान, मित्रता मैले के ठानेको छु भनेदेखि त्यो नेपाल र नेपालीलाई गरेको हो भनेर मैले ठानेको छु।
देशका विभिन्न क्षेत्रमा पुग्ने गरेका उनले राजनीतिक प्रणाली र देश बिग्रिएको भन्दै एकताको आह्वान गर्ने गरेका छन्। पछिल्लो समय उनले आफ्नो दौडधुपलाई थप सक्रिय बनाइरहेका छन्। भारत भ्रमणको महत्व के? पूर्व राजा भारत भ्रमणमा पटक पटक निस्कने गरेका छन्। ज्ञानेन्द्रले भारत जाँदा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्ने गरेका छन्। योगी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अत्यन्तै ठूला विश्वासपात्र हुन्। मोदीको दल भारतीय जनता पार्टीले आफ्नो प्रभाव विस्तार आक्रामक पारिरहेको छ। हिन्दुत्वको नारासहित अघि बढिरहेको भाजपाले दिल्लीमा समेत 27 वर्षपछि 2/3 बहुमतसहित जीत हासिल गरेको स्थितिमा पूर्व राजा ज्ञानेन्द्रले योगीसँग भेट्नुलाई समेत अर्थपूर्ण ढंगले हेर्ने गरिन्छ। यता भारतीय सरकारले नेपालको अहिलेको सरकारलाई हेर्ने नजरियाकै बीच पूर्व राजाले पुस 7 गते नेपालगञ्जबाट लखनऊ हुँदै उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेटेको बताइन्छ। लामो समयदेखि नेपालगञ्जमा बसेका उनी उतैबाट भारत पुगेका थिए। यसरी भारत आउजाउ गरिरहने पूर्व राजा ज्ञानेन्द्रको यो सक्रियतालाई अर्थपूर्ण मानिएको छ। भारतको उदयमान नेता र भावी प्रधानमन्त्रीको रूपमा कहलिएका आदित्यनाथसँग ज्ञानेन्द्रको तारन्तारको भेटले समेत चर्चा बटुल्ने गरेको छ। उसो त उनको सक्रियतालाई नेपालमा दलहरूले दुत्कार्ने गरेका छन्। सक्रिय राजनीतिमा आउन चुनौती समेत दिने गरेका छन्।
कुनै कोणबाट पनि हेर्दाखेरि पनि राजतन्त्रको औचित्यता पुष्टि गर्न सकिँदैन। त्यसो हुनाले यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक बेमतलबको कुरा हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बिचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ।
माधव नेपाल जस्तै एमाले नेता रघुजी पन्त पनि ज्ञानेन्द्रलाई दुई पटक राजा बनिसकेको भन्दै तेस्रो पटक राजा बन्ने प्रयास नगर्न चेतावनी दिनेमा पर्छन्।
ज्ञानेन्द्र दुईचोटि राजा हुनुभयो, तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नुहोस्। ऋषिकेश शाहले एउटा चाहिँ संस्मरण सुनाउनुहुन्थ्यो कि एक दिन यसो दाजुभाइहरू परिवारहरू बसेर यसो अलिअलि पिरहेको बेलामा दाजुभाइको के कुरामा पर्यो, ज्ञानेन्द्रले चाहिँ के फुर्ती लाग्यो तिमीभन्दा अगाडि म राजा भएको हुँ भनेर भनेपछि अनि वीरेन्द्रले गएर ज्ञानेन्द्रको कठालो समातेका थिए भनेर ऋषिकेश शाहले कहीँ सुनाउनु भएको थियो। उहाँलाई चाहिँ रानीले भने भनेर मैले के भनेको भन्दाखेरि दुईचोटि राजा हुनुभयो पुग्यो, तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नुहोस्।
प्रधानमन्त्री केपी ओली पनि राजतन्त्रबारे खास सुन्न चाहन्नन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
प्रधानमन्त्री ओली पूर्व राजाप्रति गरमागरम सुनिने पात्रमा परे पनि कतिपयले भने उनलाई राजावादीको आरोप समेत लगाउने गर्छन्। यस्तै ज्ञानेन्द्रले नै अयोग्य घोषणा गरेर बर्खास्त गरेका कंग्रेस सभापति शेरबहादुर देउवा पनि नेपालमा राजतन्त्र फर्कन सम्भव देख्दैनन्।
बहुदलीय व्यवस्था मात्रै होइन, हुँदा हुँदा राजा नै गए। अब त्यो राजा पनि मरे, उनका छोराछोरी सबै मरे। अर्को राजा आएपछि त झन् ऊ चाहिँ त बाफ्रे हो। उनी पनि अहिले चाहिँ नि टिक्न सकेर हट्नु पऱ्यो उसले पनि।
यसरी राजनीतिक रूपमा चेपुवामा पर्ने राजतन्त्रबारे संस्कृतिविद जगमान गुरुङ भने नेपालीमा चेत खुल्दा राजतन्त्र फर्कन सक्ने जिकिर गर्छन्।
अरू बौद्ध धर्म, भगवान शाक्यमुनि बुद्ध, राम सीता, रामायण संस्कृति नेपालको पनि त्यही हो, थाइल्यान्डको पनि त्यही हो। तर थाइल्यान्डमा राजतन्त्र छ, नेपालमा राजतन्त्र छैन, फरक त्यति भयो। तर यदि राजाले बुद्धि पुर्याउन सक्यो भने, हु is who भन्ने मान्छे चिन्न सक्यो भने, नेपालीहरूको पनि चेत खुल्यो भने नेपालमा फेरि पनि राजतन्त्र फर्कन सक्छ।
नेपालमा राजतन्त्र बारेका विभिन्न चर्चा चल्ने गरेका छन्। राप्रपा घोषित रूपमै राजसंस्थाको वकालत गर्ने गर्छ भने अन्य दलहरू अब राजतन्त्र फर्कन असम्भव भन्छन्। यसरी दलहरूले नै पूर्व राजाको सक्रियतालाई संविधान र कानुन बाहिर जान नहुने भन्दै राजनीतिक चेतावनी दिने गरेका छन्। तर ती चेतावनीका बीच पूर्व राजाले शालीन ढंगले शक्तिपीठहरूमा गर्ने भ्रमणले मुलुकको राजनीति भने गरमाएको छ। दलहरू किन सशङ्कित? पूर्व राजाको कुनै अभिव्यक्ति आउने बित्तिकै त्यसले तरङ्ग पैदा गर्ने गरेको छ। खास गरी राजनीतिक दलहरू उनको अभिव्यक्ति सुन्ने बित्तिकै तर्सने गर्छन्। राजकाज छोडेर सामान्य नागरिक जस्तो जीवन बिताइरहेका पूर्व राजासँग किन दलहरू आत्तिन्छन्, सन्देहपूर्ण देखिन्छन्। आफ्नै कारणले पनि दलका नेताहरू पूर्व राजासँग मनोवैज्ञानिक रूपमा त्रसित छन्। राजतन्त्र फ्यालेर मुलुक गणतन्त्रमा गएको लामो समय बित्दा पनि नागरिकले व्यवस्था परिवर्तन भएको महसुस गर्न पाएका छैनन्। सत्ता, भ्रष्टाचार, सेटिङ, आसेपासे र आफन्तहरूकै उदार र व्यवस्थापन भन्दा पर दलहरू जान सकेका छैनन्। आफ्ना यस्ता कमी कमजोरीहरूलाई राम्रोसँग बुझेकै कारण पनि पूर्व राजाले सास फेर्दा पनि तर्सने अवस्थामा अहिले दलहरू छन्। पोखरा भ्रमणमा पूर्व राजा। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला पोखरा भ्रमणमा निस्किएका छन्। रूपाकोट रिजोर्टमा बास बसेका पूर्व राजा 2 साता पोखरामै रहने भनिएको छ। उनले पोखरामा राजावादीसँग भेट्ने र विभिन्न शक्तिपीठहरूको भ्रमण गर्ने कार्यतालिका बनेको बताइएको छ। पोखरामा उनलाई पञ्चेबाजासहित भव्य स्वागत गरिएको थियो। पूर्व राजाले देशका विभिन्न क्षेत्रमा यस्तो स्वागत पाउने गरेका छन्। शक्तिपीठको भ्रमणबाटै जनधारणा बुझिरहेका पूर्व राजाको पछिल्लो समयको सक्रियता थप बढेको छ। यसले पनि उनको देश दौडाप्रति विभिन्न शङ्काहरू गर्ने गरिएको छ।
त्यसै गरी यहाँहरू बीच राख्छु यो अर्को फेरि रिपोर्ट पनि।
सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसकै भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघ आफ्नै पार्टी नेतृत्वको सरकार विरुद्ध सडकमा उत्रिएको छ। कारण हो सामाजिक सञ्जाल नियमन सम्बन्धी विवादास्पद विधेयक। सरकारले संसदमा दर्ता गराएको उक्त विधेयक चौतर्फी आलोचनाको घेरामा परिरहेको बेला सत्ता साझेदार दलकै विद्यार्थी संगठनको खुला प्रतिरोध गठबन्धनभित्रै असन्तुष्टिको संकेतका रूपमा हेरिएको छ। सामान्यतया सरकारमै रहेका दलका भातृ संगठनहरू, तर यो घटनाले भने कंग्रेसभित्रैको अन्तर्विरोध सतहमा ल्याइदिएको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले यो विधेयक जसरी पनि पास गराउने अडान लिइरहेको छ। नेवी संघको सडक सङ्घर्षले त्यसलाई सहज बनाउन गाह्रो पर्ने देखिन्छ। खास गरी कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा यो विधेयकको विपक्षमा उभिँदै आएका छन्। यसले पनि मतभेद चर्काउन सक्ने आंकलन भइरहेको छ। सामाजिक सञ्जाल संसद बाहिरको संसदका रूपमा व्याख्या गर्छन् कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा।
शासन गरिरहँदै गर्दाको शैली चाहिँ हाम्रो मोर डेमोक्रेटिक हुनुपर्थ्यो। त्यसैले सरकारले हेर्ने भनेको कुन छद्मनाम हो, कुन चाहिँ प्रष्ट पासपोर्ट साइजको फोटो सहितको दुईटै कान सहितको चाहिँ तस्बिर सहितको क्लियर ठेगाना सहित र फोन नम्बर सहितको भनेर हेर्नु पर्दैन। सरकारले हेर्ने के हो भने कुन छद्म कुन नछद्मसँग मतलब छैन, कसले त्यहाँ बसेर चाहिँ misinformation, disinformation, cyber bullying, sextortion, extortion यस्तो गतिविधिमा सामेल छ, त्यसलाई नियन्त्रण गर्ने।
सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न ल्याएको नयाँ विधेयकबारे प्रष्टीकरण दिँदै आम नागरिककै माग अनुसार यो कदम चालेको बताएको छ। सरकारको तर्क छ, लोकतन्त्र मनपरी लेख्ने वा गर्ने छुट होइन। यसअघि नै फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू दर्ता नभए प्रतिबन्ध लगाउने चेतावनी दिइसकेको सरकारले अनलाइन अराजकतामा रोक लगाउनु जरुरी छ।
यो के अरे कानुनी राज्य चाहिँ को मुलुक हो यस नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरूलाई चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ।
नेता, दलहरू र संसदले सरकार र प्रधानमन्त्री बदल्नमा देखाएको फुर्ती विधेयक पारित गर्नमा देखाएको छैन। सत्ता पक्षकै सांसदहरूले समेत विधेयक पारित गर्ने गतिमा निराशा व्यक्त गर्दै आएका छन्। 2046 सालमा प्रस्तावित भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयक अझै अलपत्र छ। अख्तियार, शिक्षा, निजामती कर्मचारी सम्बन्धी लगायतका विधेयकहरू पनि वर्षौंदेखि कागजमै सीमित छन्। कानुन निर्माणमा देखिएको यो ढिलाइले प्रत्यक्ष रूपमा जनतामाथि अन्याय गरिरहेको छ, तर यसतर्फ गम्भीर ध्यान जाने संकेत देखिँदैन।
हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ सभामुख महोदय। एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्।
कानुन समयमा निर्माण नहुँदा जनताले न्याय पाउँदैन, पाउनुपर्ने आवश्यक सेवा सुविधा पनि पाउँदैनन्। तसर्थ छिटो छरितो रूपमा विधेयकहरू पारित गरौँ।
प्रतिपक्षी दलका सांसदहरू पनि सरकारप्रति कडा आलोचनामा उत्रिएका छन्। अभिव्यक्ति स्वतन्त्रता खोज्ने गरी सरकार निरङ्कुशतातर्फ अघि बढेको जिकिर उनीहरूले गरिरहेका छन्।
हाम्रो बहस, हाम्रो राजनीति बरालिराखेको छ। यो बरालिराखेको राजनीतिलाई सही दिशामा ल्याउनुपर्छ। यो संसदमा त्यो खालको बहसलाई अगाडि बढाउनुपर्छ। राजनीति बरालियो भने हैन त्यसले देशलाई ठुलो हानि गर्छ। त्यसकारणले यहाँ सत्ताको, यहाँ बहुमतको, यहाँ दुई तिहाईको बलमा होइन। आज अध्यादेशकै कुरामा कतै लेनदेन हुन्छ कि भन्ने आशंका भइराखेको छ, कतै सत्ताको लेनदेन हुने हो कि भन्ने प्रश्न उठिराखेको छ। यसको जवाबहरू दिनुपर्छ होला नि त। लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्ने होला यी कुराहरू।
कानुन दुईटा बनाउनु अब, एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदले आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन।
सामाजिक सञ्जालसँगै सरकार अध्यादेशका कारण समेत सङ्कटमा फस्न थालेको छ। सरकारले ल्याएका 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशलाई सत्तामै रहेको लोकतान्त्रिक समाजवादीले पनि अस्वीकार गर्ने निर्णय गरेको छ। सरकारमा लोसपाका शरद सिंह भण्डारी श्रम मन्त्री समेत छन्। यता अर्को सत्तारूढ दल जनता समाजवादी पार्टीले पनि भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको छ। यस्तोमा सरकार थप सङ्कटमा फसेको छ।
भूमि सम्बन्धी अहिले विविध खाले हल्लाहरू गरिएको छ। हाम्रो देशको सन्दर्भमा धेरै खाले भूमिका अवस्थाहरू छन्। कतिपय बुझ्दै नबुझी हेर्दै नहेरी अध्यादेशलाई खण्डन गर्ने काम गरिएको छ। मैले कानुनविदहरूलाई पनि भने, राजनीतिक नेताहरूलाई पनि भनेको छु, पहिला अध्यादेशमा के छ यता पढ्नु पर्यो, त्यसपछि बल्ल बाहिर बोल्नु पर्यो, होइन भने हामीसँग बहस गर्नु पर्यो।
कार्यदलमा पनि चिसो।
कंग्रेस एमाले सत्ता सञ्चालनका लागि भन्दै राजनीतिक संयन्त्र बनाएका छन्। यस्तो संयन्त्रमा साना दलहरूको सहभागिता छैन। उनीहरूले गर्ने निर्णयमा लाछाप लगाउँदै आएका साना सत्तारूढ दलहरू चिडिन थालेका छन् भने सरकारले पनि शैली फेर्ने विषयमा चर्चा चलाइरहेको छ। तर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको संयन्त्रको बैठकमा समेत सौहार्दता कायम हुन नसकेको चर्चा चलिरहेको छ। उसो त कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा मन्त्रालयको सवारी छाडेर देउवाको सवारीमा हुइकिएको चर्चा समेत चलिरहेको छ। संयन्त्रमा मन माझामाझ हुनुको सट्टा एमाले महासचिव शङ्कर पोखरेलले गरिएको भनिएको संवादका कारण कंग्रेस सतर्क बन्न खोजेको बताइन्छ। यसले पनि सत्ता संकट थप गहिरिँदै गएको बताइन्छ। यसकारण पनि प्रधानमन्त्री केपी ओलीले प्रचण्डमाथि बुधबार मात्रै पनि कटाक्ष गर्दै कडा अभिव्यक्ति दिएका छन्।
अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा नबाँच्छिन् उनी। यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो। दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी। यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छन्। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ।
ओलीले माओवादी केन्द्रको नाम नलिई कडा अभिव्यक्ति दिएका छन्। यसको कारण नै कंग्रेसलाई आश्वस्त तुल्याउने रहेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट पनि।
स्वतन्त्र रूपमा निर्वाचित भएका काठमाडौँ महानगरका मेयर बालेन शाहको आलोचना बढ्दै गएको छ। पछिल्लो समय मेयर बालेन आफ्नो काम र व्यवहारले सडक, सदन र सञ्जालमा समेत आलोचित हुन थालेका छन्। केही समय अघिसम्म केही दल र तिनका नेताहरूले मात्रै मेयर बालेनको आलोचना गर्ने गरेका थिए, तर पछिल्लो समय स्वतन्त्र सांसददेखि सर्वसाधारणले समेत मेयर बालेनमाथि प्रश्न उठाउन थालेका छन्। महानगरले दरबार मार्ग स्थित फुटपाथमा ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा छ। ढुङ्गा छापिएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि महानगर र मेयर बालेनको प्रशंसाभन्दा बढी आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेवा संस्कृति सभ्यताको केन्द्रमै पर्ने दरबार मार्गमा ग्रेनाइट प्रयोग गर्नु अचाक्ली भएको र नेवा वास्तुकलालाई फुटपाथ बनाउन सकिने भन्दै मेयर बालेनको आलोचना गरेका छन्।
दरबार मार्ग भने पनि यो काठमाडौँको नेवा संस्कृति सभ्यता को केन्द्रमै पर्छ र नेवा संस्कृति र सभ्यताको केन्द्रमै पर्ने दरबार मार्गमा यसरी यो ग्रेनाइटहरू जसरी प्रयोग गरिएको छ फुटपाथमा र यो रुखको वरिपरि, त्यो पक्कै पनि अब दरबार मार्गका व्यवसायीहरूको स्वीकृतिबाट नै प्रयोग भएको होला। तर यो त अचाक्ली नै भयो। यहाँ सजिलैसँग नेवा वास्तुकलालाई झल्किने गरेर फुटपाथ बनाउन र यहाँ रुखको वरिपरि जे लगाउनु पर्ने हो त्यो लगाउन सकिन्थ्यो।
काठमाडौँका विद्यालयहरूमा नाम नेपालीमा राख्ने अभियानले समेत मेयर बालेन आलोचित बन्न पुगेका छन्। काठमाडौँका विद्यालयहरूको नाम अंग्रेजीमा राखिनु कानून विपरीत भएकाले त्यसलाई नेपालीमा राख्ने अभियान राम्रो भए पनि मेयर बालेनले त्यसलाई निरन्तर रूपमा अघि बढाउन नसकेको र जनता मर्कामा परेको भन्दै एमाले सांसद रघुजी पन्तले असन्तुष्टि व्यक्त गरेका छन्।
आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्।
त्यसैगरी महानगरबाट कबाडी सङ्कलन केन्द्र हटाउने अभियानले पनि मेयर बालेन आलोचित हुँदै आएका छन्। कबाडी व्यवसायीहरू मेयर बालेन र काठमाडौँ महानगर विरुद्ध सडकमै उत्रिएका छन्। कबाडी व्यवसायीमाथि मेयर बालेन हिटलरको शैलीमा प्रस्तुत भएको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको आरोप छ। कबाडी व्यवसायीमाथिको बालेनको उक्त कदम हिंसात्मक र असहिष्णु भएको बताउँदै सक्ने भए सिंहदरबार र संसद भवन भत्काएर देखाउन बालेनलाई चुनौती समेत दिएका छन्।
काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
त्यस्तै आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले पनि बालेन गुण्डागर्दी शैलीमा उत्रिएको आरोप लगाएका छन्।
टेकुको कवाडमा काम गर्ने मजदुरहरू माथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइते भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुण्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
यता मेयर बालेनको कामको मात्रै नभएर गीतको समेत आलोचना हुन थालेको छ। नेपाली काङ्ग्रेसका सांसद नागिना यादवले बालेनले र्यापमा प्रयोग गरेको शब्दलाई लिएर आपत्ति जनाएकी छन्।
उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ? विकास भनेको ललितपुरमा पनि छ सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले मात्रै विकास गरेका छैन।
त्यसो त बालेनले सम्हालिरहेको महानगर कार्य सम्पादनमा पनि काठमाडौँ जिल्लामै सबैभन्दा कमजोर देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा महानगरले जिल्लाका 10 नगरमध्ये सबैभन्दा कम अङ्क पाएको हो। आयोगका अनुसार 17वटा विभिन्न सूचकका आधारमा आयोगले गरेको मूल्याङ्कनमा काठमाडौँ महानगरले 100 मध्ये जम्मा 54.3 अङ्क प्राप्त गरेको छ। काठमाडौँ महानगरमा अर्बौंको बजेट भए पनि विकास र पुँजीगत खर्चमा अपेक्षित काम हुन नसकेको यथार्थ हो। महानगरले थालेका धेरै काम लथालिङ्ग छन्, तर महानगरले स्थानीय सभ्यता र संस्कृति जोगाउन गरेको योगदान र राम्रा कामको थालनी पनि गरेको छ। समग्रमा सकारात्मक पाटो बलियो देखिए पनि असन्तुष्ट पक्षको पनि कुरा सुनेर त्यसको समाधानमा भने मेयर बालेनले ध्यान पुर्याउन जरुरी छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हरेक हप्ताको आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।